नमस्कार, सलाम अलैकुम साथीहरू। मेरो फेसबुकका र तमाम सामाजिक सञ्जालमा रहेका मेरा साथी मित्र साथीहरूलाई सबैलाई मेरो तर्फबाट चाहिँ आज परेको नयाँ वर्ष 2075 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र स्वदेश विदेशमा रहनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई पनि यस लाइभ मार्फत चाहिँ म चाहिँ उहाँहरूप्रति शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम मैले चाहिँ के लिएर आजको इस्यु के थियो भने कि चाहिँ फ्रडको इस्यु लिएर म तपाईँहरू समक्ष आएको छु, जुन कि म पहिला पनि आएको थिएँ। र यो एउटा म हेर्नुहोस्, म एज अ पत्रकारको हैसियतले होइन, एउटा चाहिँ म एज अ पत्रकार हो भनेर चाहिँ मैले बारम्बार न्युजमा यो कुराहरू राख्दा राख्दा पनि चाहिँ त्यो न्युजलाई चाहिँ कसैले लाइक पनि गरेको छैन र पढ्न त कुरी छोड्नुहोस् होइन, कमसेकम त्यो न्युजहरू पढेर कमसेकम सचेत भइहाल्नुहुन्छ भनेर मैले त्यो न्युज लेखेको थिएँ, तर कसैले पढेन। लाइभ मलाई कारणवश मैले फेरि लाइभ गर्नु पर्यो यही विषयलाई लिएर। हेर्नुहोस्, मैले चाहिँ मेरो आफ्नै मनी ट्रान्सफर छ र मैले त्यो मनी ट्रान्सफरको म एमडी हो र म पत्रकारिता पनि गर्छु र चाहिँ र म एउटा समाजको सामाजिक व्यक्ति हो र समाजमा हुने के अरे ठगी र चाहिँ कुनै पनि त्यस्ता विकृतिहरूलाई समाजमा हुने एउटा सामाजिक व्यक्तित्व भएको कारणले गर्दा र एउटा सामाजिक समाजसेवी भएको नाताले गर्दा म यो भिडियो तपाईँहरूलाई लाइभ दिइरहेको छु। अब आउँ मोस्ट इम्पोर्टेन्ट कुरामा। तपाईँहरूले म के भन्न चाहन्छु भने हेर्नुहोस्, यो 5 जनालाई मैले चाहिँ आफ्नो मनी ट्रान्सफरबाट उद्धार गरेँ। यो तपाईँको आइएमओ, वाट्सएप, भाइबर चाहिँ यो कुराहरू चाहिँ व्यापक रूपले चरम सीमा नै नागिसकेको छ यो कुरालाई लिएर, जसमा अस्तिकै घटना हो, मैले 4 जनालाई उद्धार गरेँ, पाँचौँमा यो राजन यादवलाई मैले उद्धार गरेँ, जुन लबनी 9 ससानिया बस्ने गर्छ। 40,000 रुपियाँ एमडी अनवर अली मोरङ जिल्लामा उसले पठाएको थियो। मैले चाहिँ सोधेँ अनि शङ्कास्पदमा लाग्यो, मलाई शङ्कास्पद लागेको खण्डमा मैले उसलाई सोधेँ। सोधेपछि उसले भन्यो मतलब मेरो चाहिँ 25 लाखको चिट्ठा लागेको रहेछ अरे, त्यही भएर म पैसा लगाउन आएको। अनि मैले भने ल्याऊ त्यो कागज ल्याऊ भनेर मैले त्यो तुरन्तै त्यो कागजलाई क्यान्सल गरेँ। त्यो मेरो के भनाइ छ भनेदेखि अब यसलाई लिएर मैले 5 जनालाई चाहिँ बचाएँ यो केसमा, यो ठगीको केसमा लिएर। र यो मेरी आफ्नै कपिलवस्तु मनी ट्रान्सफर तपाईँहरूले चाहिँ जुन दिइरहनु भएको छ कुन मनी ट्रान्सफर, मेरै आफ्नो कपिलवस्तु मनी ट्रान्सफर हो, जुन कि चाहिँ त्यसबाट चाहिँ मैले 5 जनालाई उद्धार गरेको हो है, मेरै आफ्नो कपिलवस्तु मनी ट्रान्सफर। अर्को कुरा यहाँ छ, अर्को कुरा मेरो बहिनीको मोबाइलमा तपाईँको फ्रड भनेर फ्रड नेम लेखेर राखेको छु। हेर्नुहोस्, यिनीहरूले बाकायदा भिडियो क्लिप्स बनाउँछन्। कुन तरिकाले भिडियो क्लिप बनाउँछन् हेर्नुहोस्, जुन तरिकाले यिनीहरूले क्लिप बनाउँछन् त्यो लाजास्पद जस्तो कुरा मलाई लाग्छ। हेर्नुहोस्, यिनीहरूले के गर्छ भने आइएमओ, वाट्सएप, भाइबर यी सबै कुराहरू यिनीहरूले युज गर्छन्, किनभने आफ्नो फोन नम्बर दिँदैन, आफ्नो केही कुराहरू दिँदैन। यिनीहरू आइएमओबाट कल गर्छन् अथवा वाट्सएपबाट कल गर्छन्। अनि तपाईँको फलाना 1 लाखको चिट्ठा लाग्यो, के अरे 25 लाखको चिट्ठा लाग्यो, 35 लाखको चिट्ठा लाग्यो र चाहिँ तपाईँको 20 लाखको चिट्ठा लाग्यो भनेर चाहिँ यिनीहरूले चाहिँ प्रलोभन दिन्छन्। प्रलोभन दिएपछि त्यो त्यस पश्चात तिनीहरूले चाहिँ पहिला नागरिकताको फोटोकपी माग्छन्, एकाउन्ट नम्बर माग्छन्, अनि चाहिँ भन्छन् चाहिँ 4 कन्ट्रिजमा तपाईँको के अरे नाम निस्केको रहेछ र 4 कन्ट्रिजबाट चाहिँ तपाईँले चाहिँ चुज हुनुभएकोमा एउटा युएसए, इन्डिया, पाकिस्तान र नेपाल। त्यसमा तपाईँले पढ्नुभएकोमा तपाईँले बधाई दिँदै तपाईँले यो पैसा लिनलाई तपाईँले चाहिँ नेपाल सरकारलाई कसैसँग 40,000, कसैसँग 50,000, कसैसँग 52,000, कसैसँग 30,000 मागेर यिनीहरूले आइएमई गर्न लगाउँछन्, आइएमई सिटी प्रभुल गर्न लगाउँछन्। यही ससानिया, लबनी 9 ससानिया भन्ने एकजना बिचरा 51,000 ठगेमा परिसक्यो, उसले दिइसक्यो, उसको गायब भयो पैसा। यो राजेन्द्र यादवले भनिरहेको थियो आएर। त त्यो भनेको चाहिँ हामी सोझा साझा नेपालीहरूले कमसेकम यो भिडियोलाई कमसेकम लाइक र कमेन्ट र चाहिँ यो सबै दिँदा पनि यसलाई कमसेकम सेयर गरिदिनुहोस्। तपाईँहरूले यो सेयर गरेपछि के हुन्छ भनेदेखि कमसेकम यो भिडियोज एकजना मार्फत दुईजना, दुईजना मार्फत हजारौँमा, हजारौँमा मार्फत गाउँ गाउँमा गल्ली गल्लीमा यो भिडियोहरू जान्छ र यो भिडियो मार्फत कमसेकम न्युज नपढेर, बाई the way news मान्छेले नपढ्न लेख्ने जान्ने मान्छेहरूले न्युज नपढेर पनि यो भिडियो हेरेर कमसेकम यति थाहा हुन्छ कि आइएमओ, भाइबर, व्हाट्सएपबाट कल आउने र तपाईँको इनाम लाग्यो, चिट्ठा लाग्यो, यस्तो लाग्यो, त्यस्तो लाग्यो भनेर चाहिँ आयो भने त्यो सबै फ्रड हो, कुनै पनि चिट्ठा लागेको हुँदैन। र खास गरी हाम्रो नेपालमा सोझा साझा नेपाली दाजुभाइ दिदीबहिनीहरू बस्नुहुन्छ, त्यही भएर चाहिँ हामीले ठग्न एकदमै यिनीहरूले सफल भएका छन् र कतिपयजना ठगिसकेका छन् र कतिपयजना ठग्न को चरममा हुनुहुन्छ। त्यसैले बचाउन निमित्त मैले यो भिडियो बनाएको हो, यो भिडियो लाइभ दिइरहेको छु। जसमध्ये हेर्नुहोस्, मेरी बहिनीकै मोबाइलमा यो हेर्नुहोस् कुन तरिकाले चाहिँ यिनीहरूले चाहिँ के अरे तपाईँको चाहिँ पर्फर्मेन्स देखाउँछन् होइन। म तपाईँलाई देखाउँछु है एकछिन। यो भनेको चाहिँ एउटा चाहिँ हाम्रै नेपालको चाहिँ अब तपाईँहरूले चाहिँ यदि सहयोग गर्नुहुन्न भने भोलिको दिनमा यिनीहरूले कतिपय मान्छेहरूले चाहिँ ठगेर यिनीहरूले चाहिँ के के गर्न सक्छन् त्यो त म पनि अचम्ममा छु। त्यही भएर सकेसम्म सक्दो यो भिडियोहरूलाई सेयर गरिदिनु होला। र यो भिडियो मैले चाहिँ आफ्नो को लागि होइन, तपाईँहरूको लागि बचाउनलाई मात्र हो। र तपाईँहरूले यो भिडियोबाट चाहिँ कमसेकम अलिकता कमसेकम बुद्धि पुऱ्याएर अलिकता यो यसलाई चाहिँ कमसेकम धेरैभन्दा धेरै यसलाई चाहिँ तपाईँहरूले चाहिँ के भन्छ अरे उ गरिदिनु पऱ्यो, के भन्छ अरे, यो के भइरहेछ र यो not funds भनिरहेछ है। यी हेर्नुहोस्, यी हाम्रा नेपाली चेलीबेटीहरूले पनि चाहिँ, यी हेर्नुहोस्, चेलीबेटीहरूले पनि चाहिँ बकाइदा मजाले प्रचार गरिरहेछन् होइन, मजाले प्रचार गरिरहेछन् कि चाहिँ मेरो इनाम पऱ्यो रे, मेरो यो यति पऱ्यो रे, यति पऱ्यो रे भनेर चाहिँ बकाइदा इज्जतको साथमा चाहिँ भनिराखेका छन्। अब यो के हो यो फ्रडगिरी, यो थाहा छ तपाईँको? यो म के भन्न चाहन्छु भने मेरी बहिनीको मोबाइलमा यो फोन आइरहेछ र चाहिँ उसले मसँग 40,000 आज एक महिनासम्म मैले यसलाई लट्काएर बसालेर राखेको छु। मसँग प्राविधिक त्यस्ता कुराहरू छैन कि चाहिँ मैले उनीहरूको लोकेसन पत्ता लगाएर म प्रहरीलाई चाहिँ भनौँ त्यो कुरा। तर पनि यो भिडियो मार्फत म चाहिँ एक दुईजनालाई म चाहिँ यसमा चाहिँ म आक्रोशित पनि छु। म पहिला मेरी यसै फेसबुकमा मेरी आइडीमा हाम्रै पत्रकार साथीहरू पनि छन्, प्रहरी साथीहरू पनि छन् र चाहिँ हाम्रा मन्त्रीज्यूहरू पनि मेरी फेसबुक आइडीमा हुनुहुन्छ। र हाम्रो मन्त्रीज्यूहरूलाई म के भन्न चाहन्छु भनेदेखि कि तपाईँले भन्नुहुन्छ, हामीले सुन्छौँ कि हामी यो नेपालमा, यो नेपाललाई हामी चाहिँ आपराधिक मुक्त नेपाल बनाउँछौँ। सबैभन्दा पहिले यो चिट्ठा पढ्लो भने, यो चिट्ठा जुन यो चिट्ठावाला जुन यो छ, यो पढ्लो भने यो जुन चिट्ठावाला जुन ठगीवाला सम्बन्धी जुन सबैभन्दा ठुलो अहिले इस्युको रूपमा चलिरहेको छ। अहिले तपाईँहरूको गाईको मासु र चाहिँ यो खसीको मासुले छोड्नुहोस् प्लिज, कमसेकम सोझा साझा 2 करोड 50 लाख भन्दा बढी जनसङ्ख्या भएको यो जिल्ला, यो हाम्रो यो नेपाल हो। र यो नेपालमा तपाईँको 75-77वटा जिल्ला छ, जसमा कतिपयजनालाई यो कुरा थाहै छैन कि चाहिँ वास्तवमा हो कि वास्तवमा यो आइएमओबाट वाट्सएपबाट आयो भने, कल आयो भने तुरन्तै अब 25 लाख, अब कसलाई पैसाको लोभ हुँदैन। त्यो गएर बिचराले गएर चाहिँ 40,000 30,000, अब जुन राजन यादव भन्ने यो मान्छेले विदेश पठाउने काम गर्छ। अब विदेश पठाउने काम गर्छ, यसले यो पढे लेखेको मान्छे हो, यसले बेकुफ बनाउन सक्छन् भने अनएजुकेटेड पर्सनलाई, न पढे लेखेको मान्छेलाई कसरी चाहिँ किन के अरे नपढे लेखेका व्यक्तिहरूलाई चाहिँ उनीहरूले त आसान एकदम मजाले बेकुफ बनाउन सक्छन्। र यसमा संलग्न हाम्रा नेपाली दाजुभाइ नभनौँ, ठग भनौँ, हाम्रा नेपाली ठग, पाकिस्तान, इन्डिया, यिनीहरू सबै मिलेर एउटा चाहिँ एउटा गुटै छ यिनीहरूको, एउटा यिनीहरूको सञ्जालै छ, जस सञ्जालबाट चाहिँ यिनीहरूले चाहिँ यस्ता कार्यहरू गरिरहेछन्। र म यसै लाइभबाट र चाहिँ उसबाट म चाहिँ मन्त्रीज्यूहरूलाई चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु कि प्लिज कमसेकम यो सोझा साझा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ बचाउनलाई कमसेकम तपाईँहरूले पहल गरिदिनुहोस्। मन्त्रीज्यू, यी जुन यिनीहरू चाहिँ एउटा जुन सञ्जाल बनाएको छन्, यो ठगीको सञ्जाल बनाएको छन्, जुन एउटा चाहिँ एनएमबी ब्याङ्कका चेक दिन्छन्, देखाउँछन् र चाहिँ 25 लाख लाग्यो रे, तपाईँले यति पैसा लगाइदिनुहोस्। कतिजना लुटिसकेका छन्, कतिपय लुटिसकेका छन्। म चाहिँ त्यसको म गिन्ती पनि गर्न सक्दैन, किनभने 5वटा मैले बचाएको मध्ये अब 40कै दरले हेरौँ भने 4 पञ्चे 20, 2 लाख रुपियाँ मैले बचाइदिएको। अब 2 लाख रुपियाँ उनीहरूले पाइसकेको थिएँ, तर मैले बचाइदिएको।
अर्को कुरा के छ भने मेरो प्रिय प्रहरी दाजुभाइहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरूलाई पनि विनम्र अनुरोध गर्दछु कि कमसे कम तपाईँहरूले पनि भन्नुहुन्छ हरेक अपराधीले म छोड्नेवाला छैन, कुनै पनि हालतमा छोड्नेवाला छैन। त यो अपराधी जुन आइरहेछ, यो फोन जुन आइरहेछ, यसलाई चाहिँ ट्र्याक गर्नुहोस्, कुन ठाउँबाट यो कल आइरहेछ, कसले कल गरिरहेछ, लोकेसन पत्ता लगाउनुहोस्, उनीहरूलाई समात्नुहोस्, समातेर उनीहरूले कडाभन्दा कडा सजाय दिनुहोस्। किनभने कति सोझाहरू व्यक्तिहरू ऋण लिएर, लोन लिएर, उधारो लिएर कसरी कसरी चाहिँ उनीहरू चाहिँ ल्याएर चाहिँ त्यो पैसा लगाउँछन् बिचरा चाहिँ कि मेरो पैसा लागेको छ अरे, मैले उधारो अब लिएछु, मेरो पैसा पाउने बित्तिकै म उसले दिन्छु, पैसा लिने बित्तिकै उनीहरूले गायब। अब यही राजन यादवको केसलाई लिएर हेर्ने हो भने त्यो एमडी राजन, एमडी अनवर अली, एमडी अनवर अलीको फोन लागिरहेको थियो, एनसेलको सिम पनि यसमा युज भइरहेछ, मिसयुज भइरहेछ है। त्यसमा अनवर अलीको एनसेलको नम्बरबाट चाहिँ कल लागिरहेको थियो पैसा लगाउनुभन्दा पहिला। अनि जब मैले क्यान्सल गरेँ त्यसपछि त्यसको मोबाइल अफ। अनि के भन्छ, तपाईँले पिनकोड रङ हानिराख्नु भएको छ अरे। यो के हो? एनसेलको नम्बर लाग्नु, फेरि पिनकोड रङ, के यो के हो भइरहेको छ हाम्रो नेपालमा? त्यही भएर कमसे कम यो भिडियो बनाउनुको अर्थ म चाहिँ मेरो एउटा म सामाजिक व्यक्तित्वले गर्दा, एउटा सामाजिक पर्सन भएको कारणले गर्दा, एउटा समाजसेवी भएको नाताले गर्दा म यो भिडियोलाई लाइभ दिएर तपाईँहरू समक्ष पुऱ्याइरहेको छु। र तपाईँहरूले यो भिडियोलाई सकेसम्म केही नगर्नुहोस्, कमसेकम एउटा पुण्य कमाउनुहोस्। यो सेयर गरेर, यसलाई सेयर गरेर चाहिँ यो हरेक गाउँ, हरेक घरमा, हरेक सोझा साझाका व्यक्तित्वहरूको उसमा जाओस्। हाम्रो नेपाली दाजुभाइहरू एकदम सोझो साझा हुनुहुन्छ, त्यही भएर उनीहरूले बचाउन हाम्रो दायित्व, हाम्रो कर्तव्य हो र हामी पढेलेखा व्यक्तित्वहरूको काम हो। र त्यो भएर चाहिँ कमसेकम एउटा सेयरले एकजना बच्यो भने तपाईँले हजारौँ पुण्य कमाउनुहुन्छ। गडले तपाईँले चाहिँ हेरिरहेको छ कि तपाईँले कति पुण्य कमाइरहनुपर्छ। यो म भिडियो बनाइरहेको छु, भगवान्ले मलाई चाहिँ हेरिरहनुपर्छ। मैले कसको लागि गरिरहेको छु? जनताको लागि गरिरहेको छु, एउटा बिचरा गरिबहरूको लागि गरिरहेको छु, जुन यो ठगीबाट बचुन्। भोलिको दिनमा न्युज मैले बनाएँ, अस्ति न्युज मैले पब्लिस गरिरहेको थिएँ कि भाइबर वाट्सएपबाट ठगीबाट यस्ता उस्ता भनेर चाहिँ मैले लेखेको थिएँ, तर चाहिँ त्यो कसैले पढेन कि पढे मलाई थाहा भएन। तर अब यो भिडियो चाहिँ हेर्दाखेरि कमसेकम उनीहरूलाई थाहा हुन्छ कि वास्तवमा यो ठगी हो, यो अपराध हो, यो ठगी हो, यिनीहरूले फ्रडगिरी गरेर पैसा लिइरहेछन्। त्यही भएर फेरि म भन्छु, आइएमओ, वाट्सएप, भाइबर, फेसबुक जति पनि सामाजिक सञ्जालबाट कुनै पनि फोटो देखाएर, कुनै पनि फेसबुक मार्फत अथवा के अरे वाट्सएप मार्फत तपाईँहरूसँग चाहिँ तपाईँको चिट्ठा लाग्यो अरे, तपाईँको चाहिँ तपाईँ जित्नुभयो, तपाईँ बहुत लक्की मान्छे हुनुहुन्छ, तपाईँ चाहिँ 4 कन्ट्रिजमा तपाईँ नेपालको टपमा पर्नुभयो र तपाईँले चाहिँ 25 लाखको इनाम जित्नुभएको रहेछ, तपाईँले चाहिँ नागरिकताको फोटोकपी दिनुहोस्। अनि तपाईँले सट्टै नागरिकताको फोटोकपी दिनुहुन्छ र नागरिकताको फोटोकपी पाउनु बित्तिकै त्यसपछि चाहिँ तपाईँको उसले चाहिँ भन्छ ल भोलि 9 बजे कल गरेर, 9 बजे कल गरेपछि चाहिँ उसले भन्छ आइएमई अफिसमा गएर नेपाल सरकारलाई 40,000 कर तिर्ने हो रे, त्यही भएर 30,000 40,000 जति हुन्छ होइन उनीहरूले मान्छे हेरेर माग्छन्। त्यस पश्चात उनीहरूले चाहिँ आइएमई गराउँछन्। आइएमई गराएपछि सट्ट जब जुन पैसा लाग्यो उनीहरूको नम्बर पाए, नम्बर पाएपछि उनीहरूले पैसा झिकेपछि फेरि गायब। र त्यो भनेको चाहिँ अब मैले यो फ्रडगिरीलाई अस्ति पनि मैले चाहिँ राखेको थिएँ, अहिले पनि मैले फेरि लाइभ दिइरहेको छु र आउने नयाँ फेरि कुनै इस्यु छ भने म फेरि लाइभ आएर तपाईँहरू समक्ष त्यो इस्युलाई राख्छु। तर प्लिज साथीहरू, मेरो फेसबुकका फ्रेन्ड साथीहरू र यहाँ जति हुनुहुन्छ, म तपाईँहरू समक्ष हात जोडेर विनम्र अनुरोध गर्छु, कृपया गरी यो भिडियोजलाई सेयर गर्नुहोला। यति सेयर गर्नुहोस् कि हरेक गाउँमा पुगोस्। सुजबलिया जस्ता ठाउँका व्यक्तिलाई मैले बचाएको, आइएमआईले बचाएको हो। यस्तै गरी कतिपय कपिलवस्तु जिल्लाका पनि, रूपन्देहीका जिल्लाका पनि गाउँमा बस्ने होइन, र चाहिँ कतिपय मान्छेहरू यसको ठगीमा परिसकेकै छन्। कमसेकम मलाई लाग्छ यसमा चाहिँ तपाईँको 30-35% ठगीमा परिसकेका छन्, जसको चाहिँ कसैको 50,000 गयो, कसैको 60,000 गयो, कसैको 40,000 गयो, कसैको 30,000 गयो। र अब जुन बाँकी भएका छन् जुन हाम्रो 65%, तिनीहरूलाई हामीले बचाउन हेल्प गर्नु पर्यो। हामीहरूले हात्तीमाइला गरेर एकअर्काको चाहिँ भिडियो सेयर गरेर र तपाईँहरूले पनि यस्तै तरिकाले एउटा भिडियो बनाउनुहोस्। यस्तै भिडियो बनाएर तपाईँहरूले पनि चाहिँ सेयर गर्नुहोस्। यो सेयर गर्दाखेरि यसबाट चाहिँ तपाईँले एउटा सामाजिकमा बस्ने एउटा सामाजिक व्यक्तित्व हुनुहुन्छ, सामाजिक प्राणी हुनुहुन्छ, समाजमा रहेर एउटा यो आइएमओ, व्हाट्सएप अथवा चाहिँ कुनै पनि सामाजिक सञ्जाल मार्फत तपाईँले चिट्ठा लाग्यो अथवा यस्तो लाग्यो त्यो लाग्यो भनेर चाहिँ फोन आयो अथवा कल आयो भने सिधै नजिकै प्रहरी कार्यालयमा गएर त्यो नम्बर देखाउनुहोस् र चाहिँ त्यो प्रहरीलाई भन्नुहोस्, हजुरले कुरा गरिदिनुहोस् र हजुरले चाहिँ यसको समाधान गरिदिनु पर्यो। भन्नुको अर्थ के छ भनेदेखि तपाईँहरूले नजिकै प्रहरी कार्यालयमा गएर सम्पर्क गर्नुहोस्, न कि तपाईँले आफ्नै मार्फत राख्नुहोस्। उनीहरूले भन्छन् तपाईँले कसैले यसलाई खुवाउनु होला, कसैले यसलाई चाहिँ उना गर्नु होला, तपाईँले आइएमईमा गएर पैसा लगाएर अनि चाहिँ आइएमईबाट बाहिर निस्किनुहोस्, बाहिर निस्केपछि मलाई चाहिँ यसको बारेमा विस्तृत, त्यो यसको बारेमा मलाई चाहिँ नम्बर मलाई के अरे दिनुहोस्, अनि त्यसपछि तपाईँको चाहिँ के अरे तपाईँको पैसा तपाईँको एकाउन्टमा हालिदिन्छु। तपाईँ आफै विश्वास गर्नुहोस्, हामी बस्ने नेपालमा उनीहरू पाकिस्तानको नम्बरबाट कल गर्छन्, युएसको नम्बरबाट कल गर्छन्, पैसा हाम्रो कसरी आउँछ र, कुन तरिकाले आउँछ, कुन ब्याङ्क मार्फत आउँछ? जब हाम्रै नेपालमा नियम छ कि नेपालबाट इन्डियामा कुनै पनि हालतमा पैसा पठाउन सकिन्न र इन्डियाबाट आइएमई थ्रु पैसा आउन सक्छ, आइएमई र प्रभुबाट, तर त्यो पनि कति 30,000, 20,000, 25,000, 50,000, 35 लाख, 40 लाख होइन। त त्यो भनेको एउटा फ्रडगिरी हो र यो फ्रड गरिरहेछन् र यो फ्रडमा धेरै जना संलग्न छन्, यसमा अत्यधिक मात्रामा संलग्न छन् र तिनीलाई चाहिँ खै प्रहरीहरू साथीहरूले चाहिँ हाम्रो खोजी तलास गरिरहनु भएको छ कि भएको छैन। र मेरै मोबाइलमा आइरहेछ र मेरो बहिनीको मोबाइलमा आइरहेछ, जुन कि म तपाईँलाई अस्ति पनि देखाइदिएको थिएँ र आज फेरि त्यसलाई मैले चाहिँ इग्नोर गरेँ। अब अर्को फेरि नेक्स्ट आयो र चाहिँ नेक्स्ट आएपछि उसले चाहिँ बकाइदा लाइभै दिएर मेरो यति लाख पर्यो, मेरो यति लाख पर्यो भनेर चाहिँ भिडियो बनाएर, झुटैमा एउटा भिडियो बनाएर चाहिँ सबैलाई मजाकको उसमा राखेको रहेछ। जस्तै इक्जाम्पलको रूपमा अहिले अन भइरहेको छैन, खै के प्रब्लम हो है, नत्र चाहिँ म देखाउँथेँ तपाईँलाई चाहिँ यो कुन तरिकाले चाहिँ हुन्थ्यो। तर चाहिँ अब यो एकछिन है, म खोजौँ, यदि पाइयो भने हजुरहरू समक्ष राख्छु, पाइएन भनेदेखि त it's okay. ल हुन्छ हजुर, अब चाहिँ नेक्स्ट अब आयो भने म फेरि हजुर समक्ष म फेरि आउँछु र लिएर आउँछु। र यस्ता फ्रडगिरीलाई चाहिँ रोक्नलाई तपाईँहरूले कमसेकम यो भिडियोलाई मात्रै चाहिँ हेरेर ए इमरान आएको रहेछ, इमरानलाई सबै साथीहरूले इमरान आएको रहेछ, इमरान लाइभ दिएको रहेछ भनेदेखि त्यो प्लिज नगरेर कृपया गरी यो सेयर गरिदिनु होला, विनम्र अनुरोध गर्दछु। किनभने यसबाट चाहिँ हामीले माथि पनि जानु छ, हामीलाई चाहिँ एउटा सेयरबाट कसैको पैसा, कसैले बिचरा ऋण उधारो खाएको व्यक्तिहरूले लिएर आएर पैसा लगाएर उसको पैसा डुब्नुबाट बचाउनु हाम्रो कर्तव्य हो, हाम्रो दायित्व हो र हाम्रो दायित्वलाई पूर्ण गर्न हामी समुदायको व्यक्तित्व हौँ र हामी नै यसलाई गर्नुपर्ने हो। त्यही भएर चाहिँ यो भिडियोलाई सकेसम्म सक्दो सेयर गरिदिन हुन विनम्र अनुरोध गर्दछु। यति भन्दै म आफ्नो